नमस्कार, जनता टेलिभिजनको साप्ताहिक स्वास्थ्य कार्यक्रम जनता हेल्थमा तपाईलाई स्वागत छ। म अस्मिता रिजाल। कार्यक्रममा हामी स्वास्थ्य क्षेत्रका विविध विषयमा चर्चा गर्दै आएका छौँ। अक्टोबर महिनालाई अन्तर्राष्ट्रिय रूपमा स्तन क्यान्सर सचेतना महिनाको रूपमा मनाइरहिएको छ। आजको कार्यक्रममा हामी स्तन क्यान्सर, त्यसैगरी सरकारले राष्ट्रियव्यापी अभियानको रूपमा चलाइरहेको भिटामिन ए तथा जुकाको औषधि खुवाउने कार्यक्रम, यिनै विविध पक्षका बारेमा कुराकानी गर्नेछौँ। आउनुहोस्, कार्यक्रमको सुरुवात गरौँ साताभरिका स्वास्थ्य गतिविधि हेल्थ न्युज अपडेटबाट।
गुहेश्वरीमा निर्माणाधीन वेस्टेड वाटर ट्रिटमेन्ट प्लान्टको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। सुन्दरी जलदेखि गुहेश्वरीसम्मको ढलको पानी एकत्रित गरी प्रशोधन गर्ने र निर्मलीकरण गरी बागमतीमा मिसाउने उद्देश्यसहित वाटर ट्रिटमेन्ट प्लान्टको निर्माण सुरु गरिएको थियो। ट्रिटमेन्ट प्लान्टले दैनिक 4 करोड 46 लाख लिटर पानी निर्मल र दुर्गन्धरहित बनाएर बागमतीमा खसाल्नेछ। निर्मलीकरण गरिएको पानी सिँचाइमा प्रयोग गर्न र सडक सफा गर्न मिल्नेछ। परियोजना पूरा भएपछि गोकर्णदेखि 6.5 किलोमिटर परसम्म बागमतीमा कञ्चन पानीको बहाव देखिनेछ। रामेछापको मन्थली स्थित प्राथमिक स्वास्थ्य केन्द्रमा चिकित्सकको लापरवाहीले बिरामी समस्यामा पर्ने गरेका छन्। चिकित्सकहरूको आउने जाने समय नै एकिन नहुँदा बिरामीलाई समस्या भएको हो। रामेछापको प्राथमिक स्वास्थ्य केन्द्र मन्थलीमा चिकित्सकको लापरवाहीले बिरामी समस्यामा परेका हुन्। प्राथमिक स्वास्थ्य केन्द्र मन्थलीमा कार्यरत चिकित्सकहरू बिहान 11 बजेपछि मात्रै कार्यालय आउने र दिउँसो 2 बजेपछि निजी मेडिकलमा जाने प्रवृत्तिले बिरामी समस्यामा परेका हुन्। प्राथमिक स्वास्थ्य केन्द्र मन्थलीमा दैनिक 130 देखि 160 जनासम्म बिरामी स्वास्थ्य जाँचको लागि आउने गरेका छन्। प्राथमिक स्वास्थ्य केन्द्रबाट प्रवाह हुने बाहेकका सेवाहरू पनि प्रवाह गर्नुपर्ने भएकाले 2 जना चिकित्सकले मात्रै सम्भव छैन। प्रसुति सेवा, सब पोस्टमार्टम लगायतका सेवाहरू पनि प्राथमिक स्वास्थ्य केन्द्रबाटै दिनुपर्ने भएकाले चिकित्सकहरूले मात्रै बिरामी जाँच्न सम्भव नभएको स्वास्थ्य केन्द्रको भनाइ छ। चिकित्सकहरू स्वास्थ्य कार्यालयमा नभेटिएको गुनासो आएपछि मन्थली नगरपालिकाले अनुगमन समेत गरेको थियो। प्राथमिक स्वास्थ्य केन्द्रका कर्मचारीहरूलाई भेला गराएर सेवाग्राहीको गुनासो नआउने गरी काम गर्न भने पनि चिकित्सकहरूले बेवास्ता गरेका छन्। सुगम मानिएको झापाको दमक नगरपालिकाका नागरिक नै शुद्ध पानीको अभाव झेलिरहेका छन्। नगरको उत्तर र दक्षिण क्षेत्रका नागरिकले अहिलेसम्म शुद्ध खानेपानी पिउन पाएका छैनन्। झापाको दमक स्थित पूर्व पश्चिम राजमार्गको उत्तर र दक्षिण क्षेत्रका नागरिक पानीकै कारण हरेक दिन सास्ती खेपिरहेका छन्। ट्युबवेलबाट समेत आर्सेनिक मिसिएको पानी आउँदा विभिन्न समस्या झेल्दै आएको अर्को स्थानीयको भनाइ छ। दमक नगरपालिका वडा नम्बर 9 को शान्तिचोक दक्षिण र दमक नगरपालिका वडा नम्बर 10 पुरैलाई शुद्ध खानेपानी पुर्याउने उद्देश्यले खानेपानी योजनाको काम अघिल्लो वर्ष नै सुरु भएको थियो। सोही आयोजनालाई पूरा गराएर यस क्षेत्रका नागरिकलाई शुद्ध खानेपानी पुर्याउने लक्ष्य स्थानीय सरकारको रहेको छ। अघिल्लो वर्ष प्रदेश नम्बर 1 सरकारले 90 लाख रुपैयाँ बजेट विनियोजन गरेका कारण खानेपानी आयोजना निर्माणको काम सुरु भएको छ। तर अहिले बजेट अभावले योजना अलपत्र छ। काठमाडौँका 5वटा अस्पतालमा अत्याधुनिक प्रविधियुक्त वाटर फिल्टर वितरण गरिएको छ। सार्वजनिक स्थलमा पिउने पानी शुद्ध बनाउने उद्देश्यले त्रिवी शिक्षण अस्पताल, मनमोहन मेमोरियल, सशस्त्र प्रहरी बल कार्यालय लगायतका संस्थालाई फिल्टर वितरण गरिएको हो। स्वास्थ्य क्षेत्रमा काम गर्ने कोरियाको डेली नामक संस्था, Nepal martial art mastership committee लगायतको पहलमा अत्याधुनिक प्रविधियुक्त फिल्टर प्रदान गरिएको हो। परीक्षणको रूपमा अहिले प्रदान गरिएको 5 थान फिल्टर प्रभावकारी भए नेपालका अन्य क्षेत्रमा पनि प्रदान गर्ने दाता डेली कोरियाको भनाइ छ।
बालबालिकालाई रतन्धो र कुपोषण हुनबाट बचाउने उद्देश्यले मुलुकभर भिटामिन ए क्याप्सुल र जुकाको औषधि खुवाइएको छ। मुलुकभर करिब 53,000 स्वयंसेविकाद्वारा 6 महिनादेखि 5 वर्ष मुनिका बालबालिकालाई भिटामिन ए र जुकाको औषधि खुवाइएको हो। सरकारले प्रत्येक वर्षको वैशाख 6 र 7 तथा कार्तिक 2 र 3 गतेलाई राष्ट्रिय भिटामिन ए दिवसको रूपमा अभियान सञ्चालन गर्दै आएको छ। भिटामिन ए को अभावमा बालबालिकामा रतन्धो, जन्डिस, कुपोषण जस्ता समस्या देखिन्छन्। यही समस्या निराकरणका लागि नेपाल सरकारले विक्रम सम्वत 2050 देखि भिटामिन ए अभियान सुरु गरेको हो।
5 वर्ष मुनिका बालबालिकालाई विभिन्न रोगबाट बचाउन सरकारले भिटामिन ए र जुकाको औषधि खुवाउने अभियानलाई राष्ट्रिय अभियानकै रूपमा अघि बढाइरहेको छ। फेरि पनि नेपालकै दूर दराजका क्षेत्रमा यो अभियान प्रभावकारी हुन सकेको छैन। के छ त सरकारको यस्ता अभियानका उपलब्धिहरू? हेरौँ यो रिपोर्टमा।
राष्ट्रिय भिटामिन ए कार्यक्रम अन्तर्गत मुलुकभर कार्तिक 2 र 3 गते भिटामिन ए र जुकाको औषधि खुवाइएको छ। 5 वर्ष मुनिका बालबालिकामा कुपोषण, रतन्धो लगायतका रोगबाट बचाउने उद्देश्यले सरकारले वर्षको 2 पटक भिटामिन ए कार्यक्रम सञ्चालन गर्दै आएको छ। कार्यक्रम अन्तर्गत यो वर्ष 5 वर्ष मुनिका 27 लाख बालबालिकालाई भिटामिन ए र 24 लाखलाई जुकाको औषधि खुवाइएको छ। भिटामिन ए को कमीका कारण कुनै पनि बालबालिकामा स्वास्थ्य समस्या नआओस् भन्ने उद्देश्यले सरकारले सुरु गरिएको अभियानलाई अभिभावकले पनि उत्तिकै साथ दिएका छन्।
हजुर, मैले कहिले पनि भिटामिन ए छुटाएको छैन, किनभने छुटायो भने शरीरमा रोगहरू लाग्छ, प्यारालाइसहरू हुन जान्छ होइन, नराम्रो देखिन्छ। त्यस कारणले भिटामिन ए चाहिँ कहिल्यै छुटाएको छैन।
प्रत्येक वर्ष वैशाख 6 र 7 तथा कार्तिक 2 र 3 गते मुलुकभर सञ्चालन गर्ने राष्ट्रिय कार्यक्रममा यस वर्ष 53,000 स्वयंसेविका खटाइएको छ, जसमा भिटामिन ए र जुकाको औषधि खुवाउने सँगै बालबालिकामा पोषणको अवस्था जाँच गर्ने, बालभिटा जस्ता पूरक पोषणहरू प्रदान गर्ने जस्ता कार्यक्रम समेटिएका छन्। तर घर दैलोमा खट्ने स्वयंसेविकालाई आवश्यक प्रोत्साहन गर्न नसक्दा कार्यक्रम अझै दूर दराजसम्म पुग्न सकेको छैन। सहरी क्षेत्रमा समेत उनीहरूलाई आवश्यक सुविधा नदिँदा जनतासँग प्रत्यक्ष रूपमा काम गर्ने स्वयंसेविकाहरू निराश देखिन्छन्।
हामीलाई हेर्नुहोस्, यस्तो पानी आउँछ, घाम लाग्छ, हुरी बतास लाग्छ, औषधि लिएर आएछ। अब त्यो औषधिमा धुलो हुन्छ, हावा हुन्छ, कस्तो नराम्रो हुन्छ, हामीलाई बस्ने स्थान छैन। त्यसो हुनाले एउटा फोल्डिङ छाता, अब यो दुईटा कुर्सी, यसो सानो एउटा औषधि राख्ने टेबल जस्तो सानो पायो भने हामी यसो सुविधाले जहाँ जुन ठाउँमा पनि जहाँ बढी बच्चा आउँछन् त्यहाँ बसेर खुवाउन पाउँथ्यौँ। अब अहिले पानी आयो भने अब हामीलाई छोडेर भाग्नु पर्यो, कहाँ जाने?
जनस्वास्थ्य क्षेत्रमा काम गर्ने स्वास्थ्य कर्मीलाई सम्बोधन गर्न नसक्दा अझै पनि सरकारका कतिपय कार्यक्रम लक्ष्यमा पुग्न सकेका छैनन्। सरकारी कार्यक्रमको प्रभावकारी कार्यान्वयन र लगानी अनुरूपको प्रतिफल खोज्ने हो भने साना तहका स्वास्थ्य कर्मीको समस्यालाई समेत सम्बोधन गर्नै पर्ने देखिन्छ।
स्तन क्यान्सर नेपाली महिलाहरूमा हुने दोस्रो ठुलो स्वास्थ्य समस्या हो। किन हुन्छ स्तन क्यान्सर अनि के छन् त यसका उपचार पद्धतिहरू? हामीले कुराकानी गरेका छौँ स्तन क्यान्सर रोग विशेषज्ञ डाक्टर कपेन्द्र शेखर अमात्यसँग। नमस्कार डाक्टर, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते।
अब हामीले अक्टोबर महिनालाई स्तन क्यान्सर जनचेतना महिना भनेर पनि अहिले मनाइरहेका छौँ। खास गरी नेपालको हकमा चाहिँ स्तन क्यान्सरको अवस्था के देख्नु भएको छ यहाँले लामो समयदेखि काम गरिरहँदाखेरि?
हजुर, अहिले स्तन क्यान्सरको एक प्रकारले हाम्रो जनमानसमा हैन जनचेतना त अलिकति बढेको छ हैन, र यसले गर्दाखेरि पहिलाको समयमा जब हामी यो कामहरू सुरु गरेको थियौँ लगभग 2004 सालमा हैन, त्यो बेलामा चाहिँ हामी धेरै के देख्थ्यौँ त भन्दाखेरि एकदम ठुलो स्तनको क्यान्सरहरू एकदम घाउ भएर पिप आएर धेरै देखिन्थ्यो भने अहिले त्यो क्रम चाहिँ अलिकति घटेको छ होइन। जसले गर्दा पहिला हामीले एउटा सानो एउटा सर्वे गरेको थियौँ, जसमा चाहिँ के भनेको थियो भन्दाखेरि लगभग जब मान्छेलाई स्तन क्यान्सर हुन्छ र डाक्टर कहाँसम्म आइपुग्दाखेरि स्तन क्यान्सरको गिर्खा लगभग 4 देखि 5 सेन्टिमिटरको भइसकेको हुन्छ भन्थ्यो होइन औसतमा। तर अहिले यो घटेर लगभग 2 सेन्टिमिटरमा पुगेको छ। यसको मतलब के त भन्दाखेरि यसको जनचेतना बढेको छ होइन, र यसले गर्दाखेरि बिरामीहरू पनि एक प्रकारले अवेर भएको छन्।
यो चाहिँ एउटा सहरी क्षेत्र अथवा सर्टेन उसको कुरा भयो।
हजुर
ग्रामीण क्षेत्रमा पनि यहाँहरू जस्तै नेपाल क्यान्सर हस्पिटल आफै पनि विभिन्न कार्यक्रमहरू लिएर गइरहेको हुन्छ, क्यान्सर सर्भाइभर सोसाइटी छ होइन, त्यहाँ देख्दाखेरि चाहिँ के देख्नुहुन्छ अवस्था, महिलाहरू कुन अवस्थामा आउनुहुन्छ अथवा के छ त्यहाँको चाहिँ अवस्था?
हजुर हजुर हजुर। अहिले ग्रामीण क्षेत्रमा चाहिँ अझ पनि हाम्रो एक प्रकारले यो जनचेतनाको अभाव नै छन् होइन। अहिले त्यहाँ जनचेतना त आएको छन् होइन, तर के रूपमा त भन्दाखेरि यस्तो गिर्खा आयो भने स्तन क्यान्सर हुन्छ होइन कि केही गरिकन घाउ भयो बिग्रियो भने चाहिँ स्तन क्यान्सर हो कि भनेर अस्पताल जानुपर्छ भन्ने चाहिँ जनचेतना चाहिँ बढेको छ होइन। तर पनि प्रारम्भिक अवस्थामा स्तनमा गिर्खाहरू आयो, एक प्रकारले भनौँ न हाम्रो दिदीबहिनीहरू ग्रामीण भेगमा स्तनप्रति एक प्रकारको उहाँहरूलाई चेतना नै छैन, जनचेतना त नभनौँ चेतना नै छैन। किन भन्दाखेरि उहाँहरूलाई आफ्नो स्तनमा केही हुन्छ भन्ने जस्तो पनि लाग्दैन। जब केही गाह्रो हुन्छ या घाउ हुन्छ या पिप निस्किन्छ या त रगत निस्किन्छ, त्यो अवस्थामा मात्र होइन अस्पताल जाने या त केही गर्ने जमर्को गर्नुहुन्छ।
जस्तै यहाँले भन्नुभयो दुखेपछि अथवा महसुस भएपछि मात्रै उहाँहरू उपचारसम्म अथवा स्वास्थ्य संस्थासम्म आइपुग्नुहुन्छ, तर त्यो महसुस हुने बेलासम्म त उहाँहरूको छिपिएर एउटा स्टेजमा पुगिसकेको हुन्छ।
हजुर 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 हजुर
यो स्टेजमा पनि अलिकति कुरा गरिदिनुहोस्, कुन स्टेजमा देखिँदाखेरि अथवा स्वास्थ्य संस्था पुग्दाखेरि चाहिँ हामीले चाहिँ त्यो सुरक्षा रोकथाममा सम्भव छ, के छ त्यो अवस्था चाहिँ?
हजुर। यो एउटा मेरो एकदमै अनुभव के छ त भन्दाखेरि म पहिला भरतपुरको बीपी कोइराला मेमोरियल क्यान्सर हस्पिटलमा काम गरेँ, त्यसपछि भक्तपुर क्यान्सर हस्पिटलमा लगभग 7 वर्ष 8 वर्ष काम गरेँ र अहिले म नेपाल क्यान्सर हस्पिटलमा छु होइन। यसमा मैले एकदमै एउटा दुईवटा एकदमै दुई पाटो देखेको छु। हाम्रो सहरी भेगको दिदीबहिनीहरू होइन, उहाँहरू चाहिँ अलिकति सानै स्तन क्यान्सरको या त स्तनमा केही गिर्खा आयो भने पनि आएर जचाउने चलन एकदमै बढेको छ अहिले भने अझ पनि हाम्रो ग्रामीण भेगको दिदीबहिनीहरू चाहिँ जबसम्म यस्तै मैले अघि नै भने जस्तो घाउ हुने, पिप आउने या त एकदमै दुख्ने अवस्थामा नपुगिकन आउनुहुन्न। तर यो अवस्था भनेको चाहिँ प्रायः जस्तो हामीले स्टेज 3 स्टेज 4 भन्छौँ। यो भनेको अलिकति ढिलो हो अवस्था हो। यस्तो अवस्थामा उपचार गर्दाखेरि एक त खर्च पनि बढी लाग्छ, एक त समय पनि बढी लाग्छ र कहिलेकाहीँ यसको जुन हामीले चाहेको जस्तो अपेक्षा गरेको जस्तो परिणाम पनि ननिस्किन सक्छन्, जसले गर्दाखेरि चाहिँ उहाँहरूलाई पीडा हुने, दुःख हुने, समय लामो खर्च हुने होइन। फेरि हाम्रो ग्रामीण भेगका दिदीबहिनीहरू दाजुभाइहरू सबै के छन् त भन्दाखेरि बिहान दिनभरि काम गरेर राति खानुपर्ने मान्छेहरू हुनुहुन्छन्, जसले गर्दाखेरि उहाँहरूले लामो समय चाहिँ यसमा बिताउन नसक्ने हुन्छन्। यसले गर्दाखेरि दुईवटा परिणाम, एक उपचारको आधीमै रोकिन्छ, दोस्रो भनेको चाहिँ के छ भन्दाखेरि उपचार गर्दाखेरि पनि सन्तोषजनक परिणाम ननिस्किन सक्छन्, जसले गर्दाखेरि डर हुन्छन्। अलि यसले अनि गाउँ भेगमा एउटा नराम्रो के ल्याइदिन्छ त भन्दाखेरि स्तन क्यान्सर हुने बित्तिकै मान्छे चाहिँ खत्तम हुन्छ भन्ने लाग्छन्, जसले गर्दाखेरि बिरामीहरू झन् डराउँछन् र झन् उहाँहरू समयमा उपचारको लागि आउनुहुन्न।
तर वास्तविकता त्यो होइन नि त, होइन?
होइन, हजुर हजुर।
यहाँले भनिदिनुहोस् न कि
किन भन्दाखेरि अहिले स्तन क्यान्सर पनि हामीले इभन अहिले मैले भने स्टेज 3 स्टेज 4 भन्छौँ नि, स्टेज 3 को क्यान्सरलाई पनि हामीले राम्ररी सबै सम्पूर्ण एक प्रकारले समग्र रूपमा उपचार गऱ्यौँ भने लगभग लगभग 50 देखि 60% स्टेज 3 को क्यान्सर पनि हामी निको पार्न सक्छौँ। पहिला हामीले भन्थ्यौँ कि स्टेज 4 को क्यान्सर लगभग 15-16% मात्र ठिक गर्न सक्छौँ भन्थ्यौँ भने त्यो पनि अहिले हाम्रो उपचारको प्रविधिहरू बेटर भएपछि हामीले अझ पनि 20-25% मान्छेहरूलाई स्टेज 4 को क्यान्सरलाई पनि हामीले राम्रो गर्न सकिरहेका छौँ।
त्यसो भए डाक्टर, एउटा महिलाले होइन, एउटा 30 कटेको अथवा विवाहित महिला अथवा अविवाहित नै भनौँ न, एउटा महिलाले चाहिँ आफ्नो स्तनमा चाहिँ के कस्तो लक्षण देखियो भने चाहिँ स्वास्थ्य संस्थामा मेरो स्तन क्यान्सर हुनसक्छ भनेर आकलन गर्ने अथवा त्यो भनौँ न उपचारको पहुँचसम्म के भयो भने चाहिँ पुग्ने त?
हजुर हजुर, अहिले हामीले भनिरहेछौँ नि है स्तन क्यान्सरको केही उपचार मतलब यो कुनै यो लक्षणहरू छन्, जस्तै कि स्तनमा गिर्खा आउने, मुन्टाबाट पिप आउने, रगत आउने होइन, मुन्टाभित्र गाडिनु होइन, र आकारमा परिवर्तन हुनु, छालाको रङमा परिवर्तन हुनु। तर मैले अघि नै भनेको यो जुन यो स्तनमा गिर्खा आउने सानो गिर्खादेखि बाहेक होइन, अलिक ठुलो गिर्खादेखि लिएर अरू सबै जुन लक्षणहरू छन् यो प्रायः जस्तो अलिकति ढिलो भएको लक्षणहरू हुन्। त्यसैले हाम्रो दिदीबहिनीहरूले एउटा बुझ्नुपर्ने जरुरी कुरा के छ त भन्दाखेरि स्तनमा कुनै पनि परिवर्तन आयो भने एकचोटि परामर्श गर्नु राम्रो होइन। त्यसबाहेक पनि सकिन्छ भने हाम्रो 40 वर्षभन्दा माथिका दिदीबहिनीहरूले हरेक वर्ष एकचोटि चाहिँ आफ्नो स्तनको हामीले स्क्रिनिङ भन्छौँ है कि एउटा म्यामोग्राम र चिकित्सकलाई परीक्षण गराउन राम्रो हो। र त्यसको साथसाथै हाम्रो दिदीबहिनीहरूले सबभन्दा सजिलो काम भनेको हरेक महिना आफ्नो स्तनलाई एकचोटि हैन जाँचेर हेर्ने भन्दाखेरि छामेर हेर्ने हैन। छाम्दाखेरि हामीले नमोल्नु भन्छौँ, हामीले यो हातको तीन हत्केलाको यो तिनवटा भागले तलदेखि माथि या त माथिदेखि तल जसरी भए पनि पुरा स्तनलाई छामेर हेर्ने, साथसाथै काखी र यो कलर बोनभन्दा माथि पनि एकचोटि हेर्ने। यति गर्नाले पनि हामीले धेरै धेरै स्तनको परिवर्तनहरू भेटाउन सकिन्छन्, जसले गर्दाखेरि स्तन क्यान्सरलाई हामीले प्रारम्भिक अवस्थामा पत्ता लगाउन सक्छौँ।
अनि अर्को कुरा चाहिँ के छ भने डाक्टर, जस्तै स्तन भन्ने बित्तिकै महिलाको एउटा सौन्दर्य, नारीत्वसँग पनि जोडिएको कुरा छ होइन।
हजुर हजुर
अनि स्तन क्यान्सर भएपछि ला मेरो स्तन काटेर फ्याँक्नुपर्छ, फेरि अर्को चाहिँ राख्न मिल्ने हो कि नमिल्ने हो के हो, अथवा चाहिँ होइन उपचारै हुँदैन, क्यान्सरै भइसक्यो भने म किन उपचार गर्ने भन्ने पनि धेरैमा चाहिँ मानसिकता हुन्छ।
हजुर
उपचार पद्धतिको अलिकति कुरा गरिदिनुहोस् न।
हजुर, यो एकदम राम्रो क्वेसन सोध्नुभयो हजुरले है। किन भन्दाखेरि हामी कहाँ एउटा एकदमै एउटा भ्रम के छ त भन्दाखेरि स्तन क्यान्सर हुने बित्तिकै महिलाहरूको स्तन काटेर फाल्नुपर्छ भन्ने छ है, तर त्यस्तो होइन है। अहिले हामीले हाम्रो अस्पतालमा प्रायः जस्तो लगभग 40 देखि 50% दिदीबहिनीहरूलाई स्तन क्यान्सर भएकोमा चाहिँ हामीले स्तनलाई बचाएर उपचार गरेर आएको छौँ है। केही गरिकन केही ठुलो गिर्खाहरू छ भने पनि त्यसलाई हामीले औषधि दिएर त्यसलाई सानो बनाएर होइन स्तन बचाएर अपरेसन गरिरहेको छौँ। स्तन मात्र होइन, अहिले हामीले स्तनको आकार भयो होइन, यसको बनावट भयो, यसको सौन्दर्यता र यसको सकभर चाहिँ यसको सकिन्छ भने फङ्सनलाई पनि प्रिजर्भ गर्ने कोसिस गरिरहेछौँ होइन, जसलाई चाहिँ अहिले हामीले अङ्कोप्लास्टिक ब्रेस्ट सर्जरीहरू भन्छौँ। यसले गर्दाखेरि के छ भन्दाखेरि स्तन क्यान्सरको उपचार भइसकेपछि महिलाहरूमा एक प्रकारको आफ्नो स्त्रीता बच्ने र एउटा आत्मसम्मान बच्ने र एउटा कन्फिडेन्स पनि होइन एकदम राम्रो हुन्छ।
अब एउटा उपचारकै कुरा गर्नुपर्दाखेरि एउटा वर्ग छ होइन, जसले चाहिँ स्तन क्यान्सरलाई राम्रोसँग बुझेको छ होइन, र अहिले निजी क्षेत्रबाट खुलेका धेरै संस्थाहरूले पनि उहाँहरूलाई त्यो जनचेतनाको स्तरमा काम गरिराख्नु भएको छ र उहाँहरूले चाहिँ स्तन क्यान्सर अघि यहाँले भने जस्तै स्तन क्यान्सर तेस्रो स्टेजमा पुग्दा पनि हामी चाहिँ क्युरेबल छौँ है भनेर भनेको बुझेको पनि छ र उदाहरण पनि छन् हामीसँग होइन, 18 वर्षसम्म बाँच्नुभएको महिलाहरू पनि हुनुहुन्छ।
हजुर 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 हजुर
तर एउटा तह चाहिँ के छ भने गाउँमा जसलाई चाहिँ थाहा नै छैन स्तन अघि यहाँले भन्नुभयो कि मेरो स्तनमा केही समस्या हुनसक्छ भन्ने नै उहाँहरूले आकलन गर्नुहुन्न भने यो दुईटा बिचको खाडल जुन छ यसलाई पूर्ण चाहिँ सरकारले अथवा हामी एउटा व्यक्तिगत तहबाट चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
हजुर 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 हजुर, एकदमै राम्रो भन्नुभयो। यसमा के छ भन्दाखेरि हामीले जहिले पनि भन्छौँ कि सरकारले यो गरेन त्यो गरेन, त्यो मात्र होइन, यसमा हामी सबैको दायित्व छ है। त्यसैले हामी अहिले चिकित्सकहरू एक प्रकारले अस्पतालमा मात्र नरहेर हामी गाउँतिर क्याम्पहरू जान्छौँ। मेन कुरा क्याम्पले धेरै काम गर्ने त होइन, तर मेन कुरा यसले एक प्रकारको जागरुकता ल्याउँछ होइन, जसले गर्दाखेरि ए यो दिनमा यहाँ चाहिँ एउटा स्तन क्यान्सरको एउटा क्याम्प आएको थियो, स्तन क्यान्सर यो हो भनेर लिफलेटहरू दिन्छौँ। आजकल धेरै बच्चा स्कुलको बच्चाहरूलाई हामीले एकदमै टार्गेट गरेको छौँ कि किनभने हाम्रो जुन अहिलेको 40-50 वर्षको दिदीबहिनीहरू हुन्छ, नेपालमा सबभन्दा धेरै स्तन क्यान्सर हुने भनेको 40 देखि 50 वर्षको उमेरमा छन् है, र उहाँहरूको बच्चाहरू अहिले स्कुलमा यिनीहरूमा हुन्छन्, जसले गर्दाखेरि चाहिँ उहाँहरू स्कुल नगए पनि बच्चाहरूलाई हामीले एक प्रकारले उनीहरूलाई एउटा जनचेतना जगायो भने उनीहरूले घरमा गएर के गर्ला कि भन्ने एउटा त्यो आश पनि हो। त्यसको साथसाथैमा हामीले गाउँ भेगमा होइन एकदमसँग स्तन क्यान्सरको चाहिँ जनचेतना जगाउन जरुरी छ। यो सरकारको लेभलमा होस्, हाम्रो प्राइभेट लेभलमा होस्, या त म अर्को ठुलो आह्वान गर्ने त हजुरहरूलाई नै हो, किनभने हजुरहरू घर घर दैलो दैलो घर घरमा पुगिराख्नु भएको छ। यसमा हामीले हरेक मिडियाले एउटा एउटा विषयलाई लिएर होइन एक महिनाको एक एक महिना भनौँ न होइन, यो महिना हामीले स्तन क्यान्सर गर्दैछौँ भने अर्को महिना कुनै अर्को क्यान्सर या त कुनै एउटा विषय लिएर गर्नुभयो भने नेपालमा सबभन्दा जल्दो बल्दो यो स्वास्थ्यको इस्युहरूलाई लिएर हामी अगाडि जान सक्यौँ भने सायद यसले धेरै नै जागरुकता ल्याउँछ।
अब जस्तै उपचार पद्धतिकै कुरा गर्नुपर्दाखेरि चाहिँ नेपालमा अझै पनि क्यान्सर भयो भने चाहिँ अलिकति हुने खाने धनी वर्ग चाहिँ उता अर्को देश जाने, विदेश जाने, जुनसुकै उहाँहरूको आर्थिक पहुँच छ त्यो जाने होइन।
हजुर हजुर
नेपालमा छ कि छैन अथवा नेपालमा भइरहेको उपचार पद्धतिलाई विश्वास नगरेको हो या थाहा नपाएको हो, त्यस्तो एउटा दौडिने चाहिँ चलन छ, के भन्न चाहनुहुन्छ यसमा चाहिँ?
हजुर हजुर, यो चलन चाहिँ हामीले भन्छ नजिकको देउतालाई हेला भनेको जस्तै नै हो है। तर के भन्दाखेरि यो प्रवृत्ति हामी कहाँ मात्र होइन, इन्डियामा पनि छ र अमेरिकामा पनि छ है। जस्तै कि इन्डियामा धेरै धनीवर्गहरू प्राय क्यान्सरहरू के भयो भने उहाँहरू इन्डियामा ट्रिटमेन्ट गर्नुभन्दा अमेरिका जानुहुन्छ। फेरि अमेरिकाको धेरै धनी मान्छेहरू ऊहरू भयो भने उहाँहरू प्राइभेसीहरू चाहनुहुन्छ, उहाँहरू बरु क्युबा हवानाहरू त्यतातिर जाने चलनहरू धेरै छन् है।
तर यो मेन कुरा के छ भन्दाखेरि हामीले बुझ्नुपर्ने एउटा एकदम इम्पोर्टेन्ट कुरा भनेको, मैले आफ्नो अस्पताल मात्र भनेको होइन, नेपालको अहिले सबै जस्तो ठुलो क्यान्सर अस्पतालहरू जहाँ चाहिँ समग्र रूपमा सबै उपचारहरू हुन्छ, त्यहाँ हामीले यो कमन क्यान्सरहरूको होइन डायग्नोसिस होस्, ट्रिटमेन्टहरूमा चाहिँ एउटा स्तर आइसकेको छन्, जसको लागि चाहिँ यो सिम्पल कुराहरूमा चाहिँ हामी बाहिर जानुपर्ने जरुरी छैन है। र अहिले हामीले स्तन क्यान्सरको जुन उपचारहरू गर्छौँ होइन, त्यसलाई हामीले हाम्रो जुन डकुमेन्ट्सहरू छ होइन, त्यो लिएर संसारको कुनै पनि कुनामा गयो भने पनि हामी यति गर्वका साथ भन्न सक्छौँ कि कसैले पनि हामीले उपचार गरेकोमा चाहिँ खोट भएको छ भनेर भन्न सक्दैन होइन। त्यति हामी स्तरलाई चाहिँ हामी अगाडि बढाइसकेको छौँ। यसको साथसाथै के छ त भन्दाखेरि हामीहरू कहाँ धेरै धेरै वर्ष अगाडिदेखि होइन के थियो भन्दाखेरि केही उपचार गर्नु पऱ्यो भने इन्डिया जाने यो चलन थियो र त्यो इन्डियामा ट्रिटमेन्ट गरेर आएको जुन धनी वर्गका मान्छेहरू छन्, सम्पन्न वर्गका मान्छेहरू छन्, उहाँहरू पहिलादेखि नै उता ट्रिटमेन्ट गरेर आएकोले चाहिँ एक प्रकारको अझ पनि भ्रम के छ त भन्दाखेरि यहाँ नहोला कि भन्ने एउटा भ्रम छ। साँच्चै उहाँहरूको डकुमेन्टहरू हेर्नुभयो, उपचार गरेको डकुमेन्ट हेर्नुभयो र हाम्रो डकुमेन्टहरू हेर्नुभयो भने केही फरक छैन। किनभने स्तन क्यान्सर या त कुनै पनि क्यान्सरमा अहिले कसैले पनि चाहेर म यो उपचार गर्छु या त त्यो उपचार गर्छु भन्ने छैन। हामी सबैले एउटा प्रोटोकल, एउटा नर्म फलो गर्ने हो, जसलाई चाहिँ यहाँ गरे पनि त्यही हो, इन्डियामा गरे पनि त्यही हो, अमेरिकामा गरे पनि त्यही हो। तर हामीलाई एउटा मात्र दुःख लाग्ने के छ त भन्दाखेरि विदेशमा जाँदाखेरि सेम कुराको लागि हाम्रो नेपालको पैसा, नेपालको ढुकुटी चाहिँ विदेशमा गएर दिइरहेको छ होइन।
पक्कै पनि
किन भन्दाखेरि यो हाम्रो नेपालीहरू हामी के छौँ भने मलाई अझ पनि लाग्छ हामी नेपालीहरूले एकदम धेरै दुःख गरेर होइन या एकदम धेरै दुःख गरेर कमाएको पैसाहरू हुन् होइन, जुन चाहिँ म अझ पनि विश्वास गर्छु कि एक पैसा जोगाउनु भनेको एक पैसा कमाउनु बराबर हो। हजुर
पक्कै पनि यो देशको अर्थतन्त्रको हिसाबले पनि यो जोडियो र मानिसको आफ्नो व्यक्तिगत आर्थिक हैसियतमा पनि जोडियो। तर अर्को कुरा के पनि मलाई लाग्छ भने क्यान्सर जस्तो रोगको उपचारमा चाहिँ एउटा परिवारका सदस्यसँग बसेर उपचार गर्नु, परिवार साथै हुनु, उहाँहरूको परामर्श रहनु, माया स्नेह रहनु र बाहिर गएर उपचार गर्नुमा पनि केही फरक पर्छ होला।
हजुर,
यसमा सामाजिक पक्षको पनि अलिकति कुरा गरौँ न हामी।
सामाजिक पक्षमा एकदमै गाह्रो छ हेर्नुहोस् है। किन भन्दाखेरि साँच्चै नै क्यान्सरमा भनेको हाम्रो ट्रिटमेन्टको साथसाथै बिरामीको मनोबल एकदमै जरुरी छ र हामी नेपालीहरू यति हामी सोसियल छौँ होइन, आफ्नो परिवारमा आफ्नो बच्चाहरू भयो उनीहरूसँग सँगै बस्न चाहन्छौँ होइन। किन फेरि क्यान्सर भन्ने बित्तिकै हामी के छौँ भन्दाखेरि सोध्छौँ कि भन्दाखेरि मेरो टाइम लिमिटेड छ भन्ने सोध्छौँ। त्यस्तो बेलामा झन् हाम्रो परिवारहरू आफ्नो आमा बुवाहरू होस्, दाजुभाइहरू होस्, छोराछोरीहरू होस्, उहाँहरूसँग सँगै बसेर ट्रिटमेन्ट गर्न पाए अझ बेटर हुन्छ, मनोबल बेटर हुन्छ भन्ने छ। तर अर्को एउटा पक्ष के छ त भन्दाखेरि हाम्रै आफन्तहरूले होइन हाम्रो बिरामीहरूलाई चाहिँ एउटा के गरिदिनुहुन्छ भने क्यान्सर भयो होइन यहाँ त बस्दै नबसाउ जाऊ भन्छ, जबकि बिरामी उहाँको घरको मान्छेहरू यतै ट्रिटमेन्ट गर्न एकदमै मतलब इच्छुक हुनुहुन्छ या त आत्मविश्वास छ भने पनि एक प्रकारले यो आत्मविश्वासलाई चाहिँ बिगारिदिने काम चाहिँ आफन्तहरूले नै गरिरहेको हुन्छन्।
इच्छुक हुनुहुन्छ।
फेरि अर्को कुरो के छ भन्दाखेरि एउटा सिम्पल इक्जाम्पल के छ भन्दाखेरि तपाईँ एउटा घरमा एउटा घर बनाइराख्नु भएछ भने तपाईँले चिनेको सबै मान्छे इन्जिनियर बनिदिन्छन् र हजुरलाई भन्छ कि यो गर यो नगर होइन, र कोही पनि बिरामी भयो भने सबैजना डक्टर भनेर परामर्श दिन्छ कि यो गर त्यो नगर भनेर। त्यस्तो भन्दा पनि हामीले अब हामी जागरुक हुन जरुरी छ होइन, हामीले एक प्रकारले बुझ्न जरुरी छ कि होइन जे कुराहरू गर्ने हो अहिले सबै कुरा एकदम खुलस्त छन् हेर्नुहोस् होइन, उपचार पद्धतिदेखि लिएर अहिले एउटा सानो मोबाइल भयो भने त्यसमा सबै हेर्न सक्छौँ होइन। कसैले अहिले कसैले झुकाउने छकाउने भनेको चाहिँ होइन अहिले धेरै नै गाह्रो छन् होइन। त्यो भएकोले जे कुराहरू छ एकदम स्पष्ट छ होइन। म भन्छौँ नि यो देखावटमा नजाउँ होइन, आफ्नो बुद्धि लगाएर काम गर्नु जरुरी छ।
पक्कै पनि हामीले उपचार र उपचार खर्चमा यो कुरा त गऱ्यौँ, तर त्योभन्दा राम्रो उपाय चाहिँ हामीले सुरक्षित रहनु, प्रिभेन्सन नै हो नि होइन?
हजुर, अफकोर्स, हजुर
प्रिभेन्सन भन्छौँ हामीले, जहिले पनि जोड दिन्छौँ। र अहिले अक्टोबर महिनामा हामी सचेतना महिना पनि मनाइरहेका छौँ र अलिकति सुरक्षाका उपायमा पनि कुरा गरौँ हामी।
हजुर। यस्तो छ नि, स्तन क्यान्सर भन्ने बित्तिकै कसैले चाहेर स्तन क्यान्सर दिन सक्दैन या त कसैले चाहेर रोक्न पनि सक्दैन है। यसको बच्ने उपायहरू भनेको चाहिँ हामी एउटा चाहिँ स्वस्थ जीवन यापन गर्नु एकदम जरुरी छ। त्यसमध्ये पनि हामीले सब भन्छौँ कि जस्तै कि समयमै बच्चा पाउने होइन, 30 वर्षभन्दा अगाडि बच्चा पाउने होइन, र स्तनपानहरू गराउनु चाहिँ हामीहरू यो स्तन क्यान्सरबाट जोगिने एउटा उपायहरू भनेर भन्छौँ। तर यो भन्दैमा सबै यो होइन होइन, कति क्यान्सरहरू छन् जुन जसलाई चाहिँ हामीले स्पोराडिक क्यान्सरहरू भन्छौँ, भन्दाखेरि के कारणले आएको हामीले थाहा छैन। त्यसैले स्तन क्यान्सरमा एउटा मात्र इम्पोर्टेन्ट कुरो के छ त भन्दाखेरि हामीले एकदम अगावै प्रारम्भिक अवस्थामा यसलाई चाहिँ पत्ता लगाएर हस्तक्षेप गर्न पायो भने चाहिँ हामीले हाम्रो दिदीबहिनीहरूको ज्यान जोगाउन सक्छौँ।
हस् डाक्टर, यहाँको अमूल्य समय र जानकारीको लागि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
निकै खर्चिलो अनि पीडादायी रोगको रूपमा चिनिएको क्यान्सरबाट बच्न सबैभन्दा उत्तम उपाय समयमा सचेत हुनु हो। त्यसैले पनि हामी बारम्बार भन्ने गर्छौँ, समयमा सतर्कता जीवनको रक्षा। कार्यक्रम जनता हेल्थको आजका लागि निर्धारित समय सकिसकेको छ। तपाईँ हामीसँग फेसबुक, ट्विटर र युट्युब मार्फत पनि निरन्तर जोडिन सक्नुहुनेछ। कार्यक्रमबाट प्रस्तोता अस्मिता रिजाललाई बिदा दिनुहोस्। नमस्कार।